उमेर 61 वर्षका मेख बहादुर गुरुङ घरमा टोयलेट जान्छु भनेर निस्किनु भएको र त्यसपछि मेख बहादुर गुरुङ घर नफर्किनु भएको रहेछ। उहाँलाई बिर्सने समस्या भएकाले उहाँ बाहिर निस्किएपछि रातको समयमा उहाँले घर पत्ता लगाउन सक्नु भएन र हराउनुभयो। त्यसपश्चात रातको समयमा स्थानीयको अनुरोधमा उहाँलाई ठुली पोखरी लामाचौर पोखराको प्रहरी बिटले बुवालाई संरक्षणमा लियो। प्रहरीले पनि यकिनका साथ घर परिवार पत्ता लगाउन नसकेकोले भुर्जुङखोला प्रहरीले मेख बहादुर गुरुङ बुवालाई रातको करिब 8 बजेको समयमा मानव सेवा आश्रम हेम्जामा राखिदिन अनुरोध भयो। बुवाको हाउभाउ हेर्दा परिवार भएको जस्तो देखिन्थ्यो। हामीले पनि बुवाबाट बुवाको परिवारको घरको जानकारी लिन खोज्यौँ, तर स्पष्ट रूपमा जानकारी भने पाउन सकेनौँ।
मेघबहादुर गुरुङ। अनि घरमा को को हुनुहुन्छ?
परिवार भेटिन्छन् कि भन्ने आशले सामाजिक सञ्जालमा पनि बुवाको उद्धारका तस्बिरहरू राख्यौँ। माघ 11 गते हराउनु भएको बुवालाई खोज्दै परिवार माघ 13 गते रातको समयमा मानव सेवा आश्रम हेम्जामा आउनुभयो र सुखद पारिवारिक पुनर्मिलन भएको छ।